आदरणीय वडाध्यक्ष मुरारी भट्टराईज्यूलाई म यो धरानको 5 दिनको समीक्षा
ल यस्तो दामी छ फुल चाहिँ,
यो व्यवस्थापन समितिको
चिल्लो पनि रहेछ है।
चिल्लो चाहिँ
ल यो हेर्न सक्नुहुन्छ।
यो चाहिँ
हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फाइनल्ली आज चाहिँ म धरान दिएको लास्ट दिन रहेछ, त्यही भएर त्यतातिर जाँदैछु। अहिले चाहिँ म हिँडिरहेको अवस्था। मौसमको कुरा गर्नुपर्दा हेर्नु सक्नुहुन्छ, केही पनि देखिरहेको छैन। आम्मो, यस्तो हुस्से लागिरहेको छ, यस्तो खल्लो तरिकाले होइन। अनि हुस्से लागेर जाडो पनि धेरै नै बढिरहेको छ, यस्तै छ भन्नुपर्छ। कुद्दैछु म मेलातिर, हेर्नु सक्नुहुन्छ यस्तो दामी भइरहेको अवस्था। अनि अगाडि दाईहरू हुनुहुन्छ। यस्तो छ है अवस्था यहाँको माहौल, यस्तो दामी रहेछ होइन। आज चाहिँ लास्ट दिन, अनि हामी चाहिँ घर जाने क्रममा छौँ। यस्तै छ अवस्था। माइक नभएर अलिक सुनिँदैन होला स्वर पनि। ल यस्तै छ है। यस्तो छ हामी यता साइडमा होइन।
मञ्चमा उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
अनि हामी चाहिँ ठक्क लगाएर यहाँ दाईहरूसँग ल यता पनि हेर्नु सक्नुहुन्छ।
साथै मैदानमा रहनुभएका आदरणीय वडाध्यक्षज्यूहरूको मैले नाम भर्किने बाँच्नमा धेरै धेरै सहगाउनुभएका, एकदमै सहकारीको रूपमा भूमिका खेल्नुभएका र हरेक हिसाबले यहाँको व्यवस्थापनमा लाग्नुभएका यस वडाका वडा नम्बर 16का आदरणीय वडाध्यक्ष मुरारी भट्टराईज्यूलाई म यो धरानको 5 दिनको समीक्षा मन्तव्य समीक्षासहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु आदरणीय मुरारी भट्टराईज्यू।
यस्तो छ यता चाहिँ आसन ग्रहण होइन। अनि बोलेको सुनिएला जस्तो छैन। अनि यहाँ चाहिँ पुरा के को डान्स भइरहेको छ, यस्तो छ है डान्स वडाको यस्तो दामी फुलहरू पनि यहाँ लिएको छ होइन।
महानुभावहरूलाई आयोजक समितिको तर्फबाट
ल यस्तो दामी छ फुल चाहिँ,
यो व्यवस्थापन समितिको मञ्च व्यवस्थापन समितिको सदस्यको नाताले यहाँहरू सबैलाई म 16 नम्बर वार्डको जनप्रतिनिधि वडा अध्यक्ष भएको कारणले म 16 नम्बर वार्डवासीको तर्फबाट पनि यहाँहरूलाई
साँच्चीकैको फुल पो रहेछ त नि।
सहअस्तित्वको आधारमा हामी अगाडि बढ्न सक्छौँ।
यस्तै छ आजको डान्स। अनि यस्तो हल्लाले गर्दा हामीले केही पनि सुनिरहेको छैन होइन, मैले बोलेको पनि खासै सुनिरहेको छैन।
अहिले विश्व बहुध्रुवीय छ। विश्व बहुध्रुवीय भएपछि विश्वको समाज पनि बहुआयामिक छ, त्यसको प्रभाव नेपालमा पनि छ।
यहाँ त्यस्तो दामी तरिकाले डान्स भइरहेको छ, सक्नुहुन्छ होइन।
नेपालको समाज पनि बहुआयामिक छ, घर परिवार पनि बहुआयामिक हुँदै गएको छ।
ल यता पनि यस्तै छ, यता चाहिँ भाषण गर्ने ठाउँ।
त्यसो भएको हुँदा यो बहुआयामिक समाजलाई हामीले एकले अर्काको सहअस्तित्वको आधारमा मात्र हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ।
ल यो चाहिँ यस्तै छ। अनि धेरै करायो भने स्वर सुन्ने डर होइन। अनि सानो बोल्नु मिल्दाखेरि चाहिँ केही पनि नसुनिने गर्ला।
त्यसो भए कसरी अगाडि बढाएर लान सक्छौँ भन्ने मूल विषय हो। वास्तवमा धरानलाई हामीले आर्थिक समृद्धिको विकासको निम्ति हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो पार्टीले ठान्दछ। त्यसो भएको हुँदा तपाईँ हामी धरानवासी आदरणीय आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू, अघि पनि मैले भनेको छु, बहुआयामिक विशेषता जो हामीसँग छ, बहुआयामिक संस्कृति हामीसँग छ, हामीसँग बहुधार्मिक धार्मिक छ, हामीसँग भाषिकत्व पनि बहुआयामिक आधारमा छ।
डेम्का लगाएको है चिल्ली चिल्ली नि भने आमा क्रिसमस हो होला। खै हाम्रो दाजु हराइ जानुभयो। अब मेरो अनुहार देख्यो होइन, राम्रोसँग हामी यता छौँ, बोलेको चाहिँ सुनिरहेको छैन होला अलिक हल्लाले गर्दा।
त्यसो भएको हुँदा सबै जात जातिले यहाँ फल्न र फुल्न पाउनुपर्छ, मुस्कुराउन पाउनुपर्छ।
अहिले चाहिँ हामी यो भित्र छिरिरहेको छौँ, यहाँभित्र के के छ होइन अब हेर्नुपर्छ। लुगाहरू पनि रहेछ होइन सबै यता। ल यस्तो पारामा दामी छ त यहाँ त आम्मा। ए टोङबा होइन, खाल खालको रहेछ यार, चिल्लो पनि रहेछ है। यो के पो नाम बिर्सेँ मैले। ल यस्तो छ। ल यो हेर्नु सक्नुहुन्छ
हामीले त धुलो नमिल्ने त पल्ला सोह्र यो डिजाइन
रहेछ होइन, सबै कुरै पाइने रहेछ यहाँ, पाउनु चाहिँ सबै पाइने रहेछ नि त यहाँ चाहिँ। जातो पनि छ यहाँ। यो चाहिँ के हो?
यो ढिकी होइन, यो
ढिकी हो होइन, के भन्छ त्यसलाई? ढिकी नै हो।
ढिकीकोहरू पनि रहेछ।
सबै खालको रहेछ। ए सिलाम सागमाहरू रहेछ होइन सबै। अनि सबै खालको ए को कैद हुन्छ हौ फेरि। यता त फेरि सुनसान छ त हौ, के भइरहेको छ? यता त उठिसकेको रहेछ खाली, यता हल्का रहेछ।
ल धन्यवाद।
के को जुस हो यो?
यो किवी फलको जुस हो,
किवी भनेको
राम्रो छ बेलुका चाहिँ एकदम।
किवीको जुस
अस्ति उता
लिनुहोस् ल भाइ,
कस्तो हुन्छ?
एकदम मिठो हुन्छ।
सो मैले चाहिँ किवीको हल्का चाखिदिएँ ल। चाख्ने टेस्टी भयो भने त लानु पऱ्यो नि त। टेस्टी?
दामी रहेछ हौ। डुङ्गाहरू के निभाएको रहेछ।
अँ दामी रहेछ, खानुपर्छ।
बसेर खानु पाए त कि एउटा किन्नु
तिन पाने पनि छ है सर।
कति हो यसको?
50 रुपियाँ।
यो
यो किवीकै तिन पाने
यो फाइदा बेसी होइन।
को त
अरूको त होइन।
यी गिलासहरूभन्दा
यो को?
मना त्यो होला।
यसको चाहिँ कति हो? 90। यही लग्यौँ त ल।
एकजना सरको लागि सारेको यता रहेको रहेकै भयो।
होइन यतै हामीले चाख्यौँ कि। आम्मा यस्तो दामी यार।
बाँसदेखि बनेको रहेछ,
ल बाँसदेखि बनेको होइन।
बाँसदेखि हो।
अँ फाइनल्ली अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ होइन। रात पनि पर्न लागिसकेको छ, अहिले 4:30 बजेको अवस्था। अनि धेरैजना फर्किने क्रममा अब टक्क लगाएर हामी पनि फर्किने हो। त्यस्तै छ अवस्था। आज लास्ट दिन झरेको हामी, त्यति साह्रो मान्छेहरू पनि थिएन, अलिक त्यति साह्रो रमाइलो पनि भएन होइन।
भोलिदेखि धरान एक्सपो सुरु फेरि यही ठाउँमा।
भोलिदेखि फेरि धरान एक्सपो सुरु हुँदैछ, तपाईँहरू पनि आउनु होला। हामी पनि जहिले हाम्रो चाहिँ लास्ट दिन मात्रै आउने बानी छ, भने जस्तो रमाइलो रैला चाहिँ हुँदैन, तर ठिकै हुन्छ।